Okay viewers, once again welcome back after that a beautiful music video, and that was A Mero Hajur by A Mero Hajur 3 movie, and I hope कि all guys loved it. र मैले हरेक एपिसोडमा भन्दै आइरहेको छु र आज पनि अफकोर्स भन्छु नै। र हाम्रो एपिसोडमा चाहिँ हाम्रो यो कल एरिना सोमा चाहिँ पक्कै पनि एउटा पर्टिकुलर टपिकमा रहेर कुराकानी गरे पनि हुन्छ नि, रमाइलो त अवश्य हुन्छ नि कलर्सहरूसँग कुराकानी गर्दा, तर इन्टरटेनमेन्ट लेभललाई चाहिँ झन् हाई गर्नको लागि, झन् धेरै नै रमाइलो गर्नको लागि चाहिँ हामीसँग थुप्रै म्युजिक भिडियोहरू पनि रहेका छन् जुन चाहिँ अलरेडी प्लेलिस्टमा सिलेक्ट पनि भइसकेका छन्। सो अपकमिङ सङ पनि डेडिकेट गर्न चाहनुहुन्छ भने पनि यहाँले चाहिँ हामीलाई कल गर्न सक्नुहुनेछ।
एन्ड यस कल पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्, तपाईँलाई जे सहज लाग्छ, तपाईँलाई जे सजिलो लाग्छ तपाईँले त्यही गर्न सक्नुहुनेछ। यो होइन कि तपाईँले कल गरेर चाहिँ तपाईँलाई अब केही भन्न, केही सेयर गर्न अप्ठ्यारो लाग्छ भने पनि त्यसको लागि पनि तपाईँले हुन्छ नि अन्यथा नसोच्नुहोस्, तपाईँहरूलाई मनमा भएको कुराहरू तपाईँले एकदम निर्धक्क भएर सेयर गर्न सक्नुहुनेछ। एन्ड अब हामीले के सोच्छौँ भन्ने कुराले चाहिँ तपाईँहरूलाई हुन्छ नि अप्ठ्यारो लाग्छ भने पनि त्यसको लागि पनि तपाईँहरूले त्यस्तो सोच्नुपर्ने कुनै आवश्यक नै छैन। तपाईँहरूले यो भनौँ न यो प्रोग्राम भनेकै अब तपाईँहरूको लागि हुन्छ नि तपाईँहरूलाई इन्टरटेन गराउनको लागि, तपाईँको फ्रस्ट्रेटेड, तपाईँको प्रेसराइज माइन्डलाई चाहिँ रिफ्रेस गराउनको लागि चाहिँ हामी हुन्छ नि नयाँ नयाँ टपिकका साथमा, नयाँ नयाँ कुराका साथमा तपाईँहरूलाई इन्टरटेन गराउनको लागि भनेर हरेक साँझ नयाँ जोस जागरका साथ तपाईँहरूको माझमा उपस्थित भइरहेका हुन्छौँ। सो यसमा तपाईँहरूले अप्ठ्यारो मान्नुपर्ने, लजाउनु पर्ने कुराहरू केही नै छैन। तपाईँहरूले निर्धक्क भएर कल गरेर आफ्नो ओपिनियनहरू राख्न सक्नुहुनेछ एन्ड कुराहरू सेयर गर्न सक्नुहुनेछ। साथसाथै तपाईँहरूलाई कल मार्फत भन्न अप्ठ्यारो लाग्छ भने पनि तपाईँहरूले कमेन्टमा पनि आफ्नो ओपिनियनहरू सेयर गर्न सक्नुहुनेछ। एन्ड जे सजिलो लाग्छ, जे सहज लाग्छ त्यही गर्नुहोस् भन्न चाहन्छौँ। र अब ढिला नगरिकन आजको टपिकतर्फ नै लागौँ। एन्ड आजको टपिक चाहिँ हाम्रो त्यस्तो भन्न नसक्ने पनि छैन, एकदम सजिलो नै छ। एन्ड हामी सधैँ नै एपिसोडहरू, सधैँ प्रत्येक एपिसोडमा पनि सजिलै सजिलै टपिकहरू नै राखिरहेका हुन्छौँ। सो आजको टपिक चाहिँ हाम्रो के छ भने, एन्ड हामी अब हुन्छ नि धेरै कुराहरू हाम्रो माइन्डमा खेलिरहेको हुन्छ, हाम्रो मनमा खेलिरहेको हुन्छ एन्ड त्यसले गर्दाखेरि हामी एकदम टेन्स भइरहेका हुन्छौँ, एकदम दुःखी भइरहेका हुन्छौँ। सो दुःखी त छौँ तर अब आफू खुसी कसरी हुने त, के कुराले गर्दाखेरि चाहिँ तपाईँलाई खुसी मिल्छ, आफूलाई अब दुःखी भइरहेको बेलामा चाहिँ सडनली खुसी हुनलाई चाहिँ तपाईँले के गर्नुहुन्छ र कसरी आफूलाई चाहिँ जे होस् स्याडबाट ह्याप्पीमा चेन्ज गर्नुहुन्छ, आजको हाम्रो यही टपिक छ। सो यसमा केही कुराहरू सेयर गर्न चाहनुहुन्छ भने तपाईँले कल गरेर आफ्नो ओपिनियनहरू राख्न सक्नुहुनेछ। र तपाईँहरूलाई सोध्नुभन्दा अगाडि, तपाईँहरूको कुरा जान्नुभन्दा अगाडि म मेरो अब को होस्ट एन्जितालाई नै सोध्न चाहन्छु, उसले चाहिँ आफूलाई कसरी खुसी राख्छ एन्ड कसरी अब यदि स्याड छ, केही कुरा उसको मनमा खेलिरहेको छ, केही कुराले गर्दा ऊ एकदम दुःखी छ भने चाहिँ सडनली उसले आफूलाई खुसी हुनलाई चाहिँ के गर्छ, कसरी चेन्ज गर्छ भन्ने कुरा ऊबाट जानौँ है त।
सो अफकोर्स म भन्ने नै छु, तर त्योभन्दा अगाडि चाहिँ हुन्छ नि मिकु र मेरो कुरा भएको थियो कि आजको एपिसोडमा चाहिँ के टपिक राख्ने त भनेर। र हुन्छ नि यसो गेस गर्दाखेरि चाहिँ आज स्याटरडे सबैजना चाहिँ घरमै बस्नुहुन्छ होला, किनभने त यस्तो लकडाउनको पिरियड छ। अब लकडाउनभन्दा पहिलाको कुरा थियो भने त अफकोर्स कता घुम्न जानुहुन्छ, के गर्नुहुन्छ भन्ने सबैजनाले चाहिँ हामीले गेस गर्न सक्थ्यौँ भने अहिले चाहिँ सबैजना प्रायः जस्तो घरमै हुनुहुन्छ। सो उहाँहरू पनि कसरी चाहिँ खुसी हुनुहुन्छ त आफ्नो लाइफमा, के गर्दा चाहिँ उहाँहरू धेरै खुसी हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो कलर्सहरू भ्युवर्सहरूलाई पनि बुझौँ न त उहाँहरूको के छ कुराहरू, उहाँहरूलाई पनि मजाले चिन्ने मौका पाऊँ भनेर चाहिँ आज हामीले यो टपिक राखेका छौँ। र अफकोर्स यो टपिकमा चाहिँ मेरो को-होस्टले क्वेसन सोधे अनुसार र तपाईँहरूलाई पनि सोध्नुभन्दा अगाडि चाहिँ आफूले नै केही कुराहरू राख्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अफकोर्स म खुसी चाहिँ हुन्छ नि, म छिट्टो ससानो कुराबाट पनि दुःखी हुन्छु र मलाई खुसी हुनको लागि पनि ठुलो रिजन चाहिँ चाहिँदैन, म ससानो कुरामै खुसी पनि हुन्छु। कसरी भन्दाखेरि अब हुन्छ नि, अब फर्स्ट कुरा त अब एकदमै म फुड लभर भएर चाहिँ मलाई खानेकुराहरू चाहिँ हुन्छ नि फेरि प्लानबाट होइन अनप्लान चाहिँ हुन्छ नि, अब आफूले सोच्यो भन्दा पनि बेग्लै किसिमले कसैले सरप्राइज दियो अब खानेकुरा भने चाहिँ म एकदमै खुसी हुन्छ। अब पेटमै हुन्छ नि बटरफ्लाई कुदे जस्तै हुन्छ मेरो। एन्ड अर्को कुरा चाहिँ त्यही अब आफ्नो साथीहरूले चाहिँ आफ्नो कामको लागि चाहिँ एप्रिसिएसन गरे आफ्नो फ्यामिलीहरूले भने पनि बेग्लै खुसी हुन्छु। एन्ड आफूले चाहिँ मन परेको म्युजिकहरू सुन्यो भने पनि म एकदम खुसी हुन्छु। सो धेरै रिजनहरू छ, बिस्तारै म पनि भन्ने नै छु र तपाईँहरूको पनि कुराहरू सुन्ने नै छु। तर हुन्छ नि हाम्रो अर्को को-होस्टको पनि कुरा सुनौँ न त। सो उहाँ चाहिँ कसरी खुसी हुनुहुन्छ?
सो अब खुसी हुने कुरा गर्नुपर्दा चाहिँ अब टेन्सन त सबैको लाइफमा हुन्छ नै, सानो सानो कुराले गर्दाखेरि पनि हामी कति कुराहरू सोचिरहेका हुन्छौँ, कति कुरा सोच्नलाई मजबुर भइरहेका हुन्छौँ। एन्ड अब सोच्दाखेरि पनि हुन त हामीले आफ्नै लागि अब कसरी गर्ने, के गर्ने भन्ने कुरा सोचेर नै टेन्सन चाहिँ बढी लिइरहेका हुन्छौँ, तनावमा चाहिँ बढी हुन्छौँ। र यदि तनावमै छु अथवा दुखी नै छु केही कुराले गर्दाखेरि अब मलाई हुन्छ नि एकदम नराम्रो फिल भइरहेको छ भने पनि अब खुसी हुनलाई चाहिँ के गर्छु भन्दा अब यदि केही कुराहरू छ भने अब आफ्नो एकदम मिल्ने साथीलाई सेयर गरौँ एन्ड अब उसँग कुरा गर्दै गर्दाखेरि, कुरा गर्दै जाँदाखेरि हुन्छ नि अब भेटौँ न त, गेट टुगेदर गरौँ न त भन्ने कुराहरू निस्किन्छ। एन्ड त्यसले गर्दाखेरि अब बाहिर घुम्न गयो भने त्यो कारणले पनि अब माइन्ड रिफ्रेस हुन्छ। एन्ड भनौँ न फ्रेस भइसकेपछि अभियसली खुसी हुने कुरा भइ नै हाल्यो। र साथसाथै अरू कुरा भनेको अब एकदम टेन्सन छ भने चाहिँ एकदम फनी फनी खालको मुभिजहरू हेर्छु। एन्ड साथसाथै अब के मलाई धेरै खुसी भन्दा चाहिँ अब कहिलेकाहीँ कस्तो हुन्छ भने एकदम रिस उठिरहेको छ, अघि उसले भने जस्तै हुन्छ नि खाना फुड लभर भन्दाखेरि पनि एकदम रिस उठिरहेको हुन्छ एन्ड आफ्नो अगाडि एकदम खानेकुराहरू आइरहेको छ, राम्रो राम्रो मिठो मिठो परिकारहरू छ भने त्यो दुःख भएको, त्यो दुःखी भएको मन एन्ड त्यो रिस उठेको त्यो एक प्रकारको जुन स्टेजमा हुन्छौँ नि हामी रिसको, त्यो पनि सबै साइड भइसकेको हुन्छ त्यो खानाले गर्दाखेरि।
ओके, सो रिस चाहिँ एकछिन साइडमा लगाएर खाना जे पनि फुडहरू छ खान्छु, अनि फेरि फेरि रिस कन्ट्रोल हुन्छ।
एन्ड त्यसपछि त्यो कुरा सोचिँदैन, खाइसकेपछि आनन्द आनन्द फिल हुन्छ।
ओके
एन्ड त्यसै गरी अरू कुरा भनेको अब यस्तै हो, अब साथीहरूसँग गफ गऱ्यो, कुराकानी गऱ्यो, साथसाथै अब मुभिजहरू हेऱ्यो, त्यसपछि गीतहरू सुन्यो। र अर्को कुरा भनेको मलाई एकदमै ज्यादा खुसी चाहिँ भनौँ न अब एकदम केही भइरहेको छ, मुड खराब छ भने पनि मलाई हुन्छ नि डान्स गर्दाखेरि चाहिँ, डान्स गरिसकेपछि चाहिँ हुन्छ नि एकदम एक प्रकारको कस्तो रिलिफ टाइपको फिल हुन्छ, कस्तो आनन्द फिल हुन्छ मैले डान्स गरेँ भने पनि।
ओके, सो पक्कै पनि हरेकजनाको चाहिँ छुट्टा छुट्टै ह्याबिटहरू हुन्छ। अब उसलाई जुन कुराले खुसी दिन सक्छ मलाई त्यही कुराले खुसी नहुन सक्छु म, र मलाई चाहिँ म जे कुराले खुसी हुन्छु त्यही कुराले खुसी नहुन पनि सक्छ, किनभने सबैजनाको विचार, सबैजनाको सोचहरू र ह्याबिटहरू फरक फरक हुन्छ। एन्ड मेन कुरा चाहिँ हुन्छ नि अब हामी खुसी कसरी हुने, आफू चाहिँ के गर्दाखेरि खुसी हुनुहुन्छ जुन आफूले चाहिँ भोगिराख्नु भएको लाइफमा, र अरूलाई पनि अब टिप्सहरू दिँदाखेरि चाहिँ हुन्छ नि यहाँहरू चाहिँ अब कसरी चाहिँ के चाहिँ भन्नुहुन्छ त, के जस्तो लाग्छ यहाँलाई चाहिँ खुसी चाहिँ कसरी भइन्छ जस्तो लाग्छ, त्यही नै कुरा रहेको छ आज। र मलाई चाहिँ के लाग्छ भने हुन्छ नि मान्छेहरू चाहिँ कि पास्टमै अल्झिराख्नु भएको छ, पास्टकै कुरामा त्यो दिन यस्तो भएको थियो यस्तो भएको थियो भनेर सोच्नुहुन्छ। अनि अर्को कुरा चाहिँ कि फ्युचरमै हुन्छ नि अब भोलिको फ्युचर चाहिँ कस्तो हुन्छ, फ्युचर चाहिँ राम्रो बनाउनु पर्छ भनेर भागदौड गर्दा गर्दै हुन्छ नि टेन्सनहरू फ्युचरको लिँदा लिँदै जुन आज प्रेजेन्ट टाइममा चाहिँ उहाँहरू खुसी हुनै बिर्सिनु भएको छ कि पास्टमा जिउन खोज्नुहुन्छ कि फ्युचरको बारेमा सोचेर चाहिँ जिउन खोज्नुहुन्छ। सो यसले गर्दाखेरि पनि खुसी चाहिँ
एन्ड यो कुरामा चाहिँ म पनि एकदमै 100% एग्री गर्छु। एन्ड हुन्छ नि हामी हाम्रो अहिलेको मानिसहरूको लाइफ चाहिँ कस्तो भएको छ भने अब जे पास्टमा जे कुराहरू भइरहेको छन् त्यसले गर्दाखेरि पनि अब आफ्नो एउटा छुट्टै टेन्सन त्यो लिइरहेको हुन्छ, कन्टिन्यू त्यही कुरा आफूले सोचिरहेको हुन्छ र आफ्नो फ्युचर कस्तो बनाउने, के गर्ने होला फ्युचरमा, कस्तो चाहिँ हुन्छ होला भन्ने कुरा सोचेर पनि हामी फ्युचरको लागि भाग्दै भाग्दै गर्दा, दौडिँदै गर्दाखेरि पनि हामीले आफ्नो आजको प्रेजेन्टलाई चाहिँ बिर्सिरहेका हुन्छौँ। आफ्नो प्रेजेन्ट भनौँ न इन्भाइरोमेन्ट, आफ्नो वरिपरिका भनौँ न सराउन्डिङका मान्छेहरू एन्ड सराउन्डिङको आफ्नो वरिपरि भएका खुसीहरूलाई पनि हुन्छ नि हामीले बिर्सेर चाहिँ हामी त्यो कुराको लागि, आफ्नो फ्युचरको लागि चाहिँ दौडिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि पनि कति मान्छेहरू चाहिँ भनौँ न एकदम अनह्याप्पी, एकदम स्याड फिल गर्ने एन्ड डिप्रेस्ड हुने, फ्रस्ट्रेट हुने कुराहरू पनि प्रायः सुन्नमा एन्ड देख्नमा पनि पाइन्छ। र कतिपय सिचुएसनमा चाहिँ आफूले पनि त्यो कुराहरू भोगिरहेको हुँदाखेरि चाहिँ आफ्नो अहिले तत्काल जे छ, प्रेजेन्ट जे छ त्यो कुरालाई मजाले एक्सप्लोर गर्ने हो, त्यो कुरालाई मजाले हुन्छ नि जिउने हो भने चाहिँ अभियसली अगाडि पनि सबै कुराहरू राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। एन्ड अभियसली एन्जितालाई पनि त्यही लाग्छ होला।
सो मलाई पनि त्यही लाग्छ, किनभने कतिजना अब साथीहरूसँग या आफ्नो छिमेकीहरूसँग आफन्तहरूसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ एकदमै स्याड भएको देखिन्छ। अनि अब के चाहिँ रहेछ रिजन भनेर मजाले बुझ्दाखेरि चाहिँ हुन्छ नि अब 4 वर्ष अगाडिको कुरा, 6 वर्ष अगाडिको कुरा, 2 वर्ष अगाडिको कुरा चाहिँ मेरो लाइफमा यस्तो भएको थियो इन्सिडेन्ट्स, अनि त्यही कुराले गर्दाखेरि चाहिँ भनेर चाहिँ हुन्छ नि उहाँहरू चाहिँ स्याड भएको देखिन्छ।
एन्ड मेन कुरा भनेको मुभ अन हुन नसकेको पनि नहुन, I mean yeah move on हुन नसक्नु पनि एउटा मेन रिजन हो जस्तो लाग्छ।
या अनि रियालिटीलाई चाहिँ एक्सेप्ट गर्न नसकेर के उहाँहरूले चाहिँ
एन्ड अब जे कुरा छ त्यो कुरालाई आफ्नो फ्याक्ट जे छ, रियालिटी जे छ त्यसलाई एक्सेप्ट नगर्न सक्नु पनि एउटा भनौँ न स्याड हुनु, दुखी हुनुको रिजन हो जस्तो लाग्छ।
पक्कै पनि। र पास्ट मात्र होइन फ्युचरको कुरा पनि हुन्छ नि, अब भोलिको लागि चाहिँ खुसी हुनु छ है, हामी चाहिँ सुखसँग बाँच्नु छ भनेर चाहिँ आज चाहिँ हाम्रो वरिपरि भएको कुराहरू चाहिँ इग्नोर गरेर जति पनि खुसी हुने रिजनहरू छ तिनीहरूलाई चाहिँ इग्नोर गरेर भोलिको लागि चाहिँ भोलि चाहिँ खुसी हुनु छ, आज चाहिँ जे जसो तसो बित्छ तर भोलिको लागि चाहिँ हामी सुखसँग बिताउनु छ, खुसी हुनु छ भनेर चाहिँ हुन्छ नि भोलिको लागि चाहिँ सक्सेस हुनको लागि कम्पिटिसन गर्दै गर्नुहुन्छ र आजलाई चाहिँ इग्नोर गर्नुहुन्छ। जसले गर्दाखेरि प्रेजेन्टमा पनि उहाँहरू चाहिँ जे कुराबाट खुसी मिल्छ उहाँहरूले चाहिँ मजाले हुन्छ नि केयर गर्नुभयो भने आफ्नै वरपर थुप्रै कुराहरू हुन्छन् खुसी हुनको लागि, सो उहाँहरूले चाहिँ वास्ता गर्नुभयो भने अफकोर्स खुसी हुन सकिन्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा चाहिँ हुन्छ नि हामी चाहिँ अब केही पनि कुराहरू चाहिँ सेलिब्रेट गर्नको लागि चाहिँ अब ठुलै हुन्छ नि हाम्रो चाहिँ माइन्डमै के लाग्छ भने अब या
अकेजन खोजिरहेका हुन्छौँ, यो भयो भने चाहिँ सेलिब्रेट गर्ने भनेर, तर सानसानो कुराहरू चाहिँ हामीले आफै भनौँ न सेलिब्रेट गरिरहेका हुँदैनौँ। तर हाम्रो लाइफमा जे कुराहरू हुन्छन्, जे कुराहरू भइरहेका हुन्छन्, मेमोरिज भनेको हामी आफैले क्रिएट गर्ने हो। एन्ड हामीले त्यही मेमोरिजहरू क्रिएट गर्न सक्यौँ भने पछि हाम्रो भविष्यमा हुन्छ नि हामीले सम्झिने कुराहरू पनि केही त छ है भन्ने हुन्छ। तर अब सानसानो कुरामा पनि अब हुन्छ नि हामी एकदम स्याड भएर बस्छौँ एन्ड जे छ त्यो कुरालाई सेलिब्रेट गर्न सकेनौँ भने चाहिँ पछि हाम्रो पछि अब जे कन्टिन्यू अहिले भइरहेको छ पछि पनि त्यही कन्टिन्यू नै भइराख्ने हो। एन्ड हामी फेरि फर्केर हेर्दाखेरि मेरो अगाडिको दिन पनि यस्तै थियो, अहिले पनि यस्तै छ भनेर सोचिरहेका हुन्छ एन्ड फेरि अगाडि बढ्छ एन्ड फेरि फर्केर हेर्दा अगाडिको दिन त्यस्तै थियो, अहिले पनि यस्तै छ भन्ने सोच्छौँ एन्ड यो कन्टिन्यू यस्तै भइरहेको छ। त्यसैले आफूले आफूमा चेन्जेस चाहिँ ल्याउन एकदमै आवश्यक छ।
र पक्कै पनि हुन्छ नि अब व्यक्तिहरूले चाहिँ पक्कै पनि यो कुरा चाहिँ सोच्न जरुरी छ। र अर्को कुरा चाहिँ खुसी हुन हुन्छ नि धेरै नै लिस्टहरू बन्छ कि, र आफूले पनि कतिपय टाइममा चाहिँ अब भन्दाखेरि कुराहरू आउँछ तर आफूले पनि त्यही कुराहरू चाहिँ लागू गरिँदैन, किनभने अफकोर्स अब सेलिब्रेट पनि हुन्छ नि अब ठुलो ठुलो पार्टी नै गर्छु भन्ने पनि छैन। अब हुन्छ नि सानो अब मुखले पनि दुई चारवटा शब्द राम्रोसँग भनिदिउँ या आफ्नो घरमा जे कुराहरू छ सम्भव पोसिबल भएसम्म त्यही कुराबाट सेलिब्रेट गऱ्यौँ भने पनि उसले भने जस्तै अब त्यो दिन पछि सम्झिँदाखेरि एकदमै आनन्द हुन्छ नि त आफूलाई पनि, त्यो दिन मैले यसरी हुन्छ नि मनाएको थिएँ, यसरी सेलिब्रेट गरेको थिएँ भनेर चाहिँ मेमोरी।
एन्ड जे होस् मेरो लाइफमा चाहिँ यति धेरै कुराहरू छन्, मैले भनौँ न सम्झिनलाई मेरो लाइफमा यति धेरै कुराहरू भएको थिए, यति रमाइलो पलहरू मैले बिताएको थिएँ भन्ने कुरा चाहिँ पछि गएर हामीले सम्झिन सक्छौँ। तर अहिले नै हामी यस्तो हुन्छौँ नि एकदम स्याड भएर दुःखी भएर बस्यौँ र केही केही कुराहरू आफ्नो सबै सराउन्डिङको सबै कुराहरू इग्नोर गरेर बस्यौँ र भनौँ न आफूले आफूमै खुसी भएनौँ भने भोलिका दिनमा चाहिँ अब राम्रो हुन्छ भन्ने त कसरी एक्सपेक्ट गर्नु होइन र।
र पक्कै पनि धेरै नै रिजनहरू चाहिँ म हुन्छ नि भनिराख्दाखेरि चाहिँ मलाई आफै कति रिजनहरू चाहिँ आइरहेको छ। र अर्को मेन रिजन चाहिँ के हो भने हामी चाहिँ अहिलेसम्म हुन्छ नि जुन स्टेजको व्यक्तिहरूले पनि आफ्नै लेभलकोसँग चाहिँ कम्पेयर गरेर चाहिँ हुन्छ नि उहाँहरू खुसी हुन सक्नु भएको छैन। इभन म पनि अब हुन्छ नि आफूले आफू जस्तो छु एक्सेप्ट गर्न नसकेर र जे कुरामा पनि मेरो उसको जस्तो भइदिए हुन्थ्यो, उसको चाहिँ यस्तो छ मेरो चाहिँ किन यस्तो छैन भन्ने हुन्छ नि कम्पेयर गर्ने बानीले गर्दाखेरि पनि हुन्छ नि हामी चाहिँ खुसी हुन सकेका छैनौँ जस्तो लाग्छ। सो यो बानी चाहिँ अबदेखि चाहिँ यसो हुन्छ नि वर्ष चाहिँ यो बानी कन्ट्रोल गरौँ, यो बानी हटाउँ।
एन्ड यस्तो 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 कुराहरू भन्दै गर्दा सेयर गर्दै गर्दाखेरि भनौँ न अब हामीलाई चाहिँ नहुने हामीले चाहिँ नगर्ने भन्ने पनि होइन, हामी सबैलाई भनौँ न एउटा नेचर नै हो मानिसको केही कुरा भनौँ न अब यस्तै अब कसैलाई केही गरेको छ भने कसैको राम्रो भएको छ भने हामी कम्पेयर गर्छौँ, उसको चाहिँ यस्तो भयो मेरो चाहिँ किन भएन भनेर। जे होस् त्यो मान्छेको मानसिकतामा चाहिँ त्यो कुराहरू आइहाल्दो रहेछ र हामीले भनौँ न यही कुराहरू हामी सबैलाई पनि फिल हुन्छ, हामीले पनि कहीँ न कहीँ कतै न कतै गरिरहेका हुन्छौँ। तर धेरै गर्नु र भनौँ न आफ्नो चोइसको कुरा हो, तपाईँले कसरी लिनुहुन्छ के गर्नुहुन्छ भन्ने कुरा र यो कुराहरूमा चाहिँ आफैले पनि बिस्तारै बिस्तारै चेन्जेसहरू ल्याउने हो भने चेन्ज गर्न सकिन्छ यो बानीलाई पनि, यो हेबिटलाई पनि र आफ्नो लाइफ एकदम ब्युटिफुल बनाउन सकिन्छ।
अफकोर्स र तिमीले भने जस्तो अटोमेटिक त्यो थटहरू आउँछ। अब कोहीले राम्रो गरिरहेको छ भने चाहिँ हुन्छ नि मान्छेको यो नै हुन्छ कि अब के भन्ने अटोमेटिक नै अब जेलेसनेस निस्किन्छ नि त अगाडि। सो त्यो कुरालाई चाहिँ निस्के तापनि आफूमा चाहिँ
मेबी भनौँ न सबैलाई त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई एन्ड सबैलाई हुन्छ पनि होला किनभने अब प्राय
सो यो नेचर वाइज नै हुन्छ, तर आफूले आफूलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ कि सकिँदैन, सम्झाउन सकिन्छ कि सकिँदैन, हो यो कुरा चाहिँ मेन इम्पोर्टेन्ट हो।
या।
र यस आजको टपिक नै यही नै रहेको छ। र अब फेरि पनि पालो भएको छ हाम्रो अर्को music video. So guys don't go anywhere.